नमस्कार, मेरो नाम चाहिँ विद्या राई, घर चाहिँ भोजपुर, अहिले बसाइ चाहिँ मोरङ सुन्दरी हरैचा नगरपालिका 4मा बस्छु। म यहाँ कोरिया चाहिँ तेक्वान्दो गेमको सिलसिलामा आएको, कोचको रूपमा।
नमस्ते, मेरो नाम नबिना बुढाथोकी मगर। मेरो घर चाहिँ म्याग्दी, नेपालमा चाहिँ। म चाहिँ यहाँ अहिले सोल नेसनल युनिभर्सिटीमा ग्लोबल स्पोर्ट्स म्यानेजमेन्ट पढ्दैछु र म इन्टरनेसनल रेफ्री पनि हो तेक्वान्दोको। र म अहिले चाहिँ कोरियामा तेक्वान्दोसँग रिलेटेड कोर्सहरू पनि गर्दैछु र त्यसको साथै म पढि पनि रहेको छु अहिले चाहिँ।
म चाहिँ सुनिल बान्तावा राई, भोजपुर परिवार दक्षिण कोरियाको अध्यक्ष। अहिले हाम्रो विद्या राई, उहाँ चाहिँ विद्या राई, भोजपुर निवासी। अहिले चाहिँ ताइक्वान्डो गेमको लागि उहाँ खेल अथवा खेलाडी अथवा कोच पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले खास विशेष गरी चाहिँ कोचको रूपमा चाहिँ यहाँ कोरियामा ताइक्वान्डो कोचको रूपमा चाहिँ आउनुभएको छ। अनि हाम्रो गाउँको चेली, हाम्रो भोजपुरको मात्र नभएर सिङ्गो नेपालको शिर उच्च बनाएर चाहिँ अहिले यस्तो खेलमा राम्रो गरिराख्नु भएको छ, उन्नति प्रगति गरिराख्नु भएको छ। नेपालको मात्र नभएर भोजपुरको पनि नाम राखिराख्नु भएको छ। त्यसमा एकदमै खुसी लागिरहेछ। त्यही भएर आज हामी भोजपुर परिवार र किराँत राई यायोखाले संयुक्त सम्मान गर्ने कार्यक्रम थियो। बाहिर गर्ने भन्ने चाहिँ पहिला हाम्रो सल्लाह भएको थियो, तर पहिला बाहिर चाहिँ अहिले अब सबै यहाँ पिकनिकमा आउने, सबैजना आउने भएकोले चाहिँ यहाँ पिकनिकमै गर्ने भन्ने सल्लाह भएर चाहिँ यहाँ अहिले हाम्रो सानो सम्मान कार्यक्रम पनि थियो। र यसको यस सानो मात्र सम्मान कार्यक्रम थियो। यसो सम्मान गर्नु हाम्रो पनि सौभाग्य, हाम्रो चेलीहरूलाई, हाम्रो बहिनीहरूलाई। यस्तो अब ठुलो त सम्मान गर्न सकिएन, तर सानो सम्मान गऱ्यौँ। त्यसमा तपाईँहरूले चाहिँ कस्तो लागिरहेको छ बहिनीहरूलाई?
एकदम धेरै खुसी लागिरहेको छ मलाई चाहिँ। अनि यहाँ हाम्रो गाउँ समाजको राई यायोखा अनि भोजपुर समाजको दाइहरूले एकदम धेरै, भोजपुर परिवारले चाहिँ नि एकदम केयर गरिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, के कसो छ भनेर बसाइहरू सोधिराख्नु भएको हुँदा चाहिँ मलाई चाहिँ एकदम धेरै खुसी लागेको छ, होइन। आफ्नो देशदेखि बाहिर आउँदाखेरि पनि यति धेरै माया गर्ने आफ्नो दाजुभाइहरू पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी भइरहेको छ, खुसी लागिरहेको छ।
विशेष चाहिँ यो के अरे, अहिले हाम्रो भनेको इन्टरनेसनल खेलाडीहरू मात्र नभएर कोचहरू पनि हुनुहुन्छ। यो चाहिँ सरकारले हेर्नुपर्ने हो, सरकारले सबै जाने आउने खाने बस्ने व्यवस्था गर्नुपर्ने हो। तर यो सरकारले नगरिरहेको अवस्थामा पनि हामीले किराँत राई यायोखा र भोजपुर परिवारले चाहिँ संयुक्त एक ठाउँ सेन्टरमा चाहिँ सेटल गरेर खाने बस्नेको व्यवस्था गरिदिएको छौँ उहाँलाई यहाँ बसुन्जेलसम्मको लागि भनेर चाहिँ। तर पनि अब यस्तो के अरे सङ्घ संस्था सबैतिर हुँदैन। अब धेरै अब विदेशहरू देशको अब के अरे विश्वको जुनसुकै देशमा पनि खेल्नु जानुपर्ने हुन्छ, त्यो सबै पर्सनल आफ्नो लगानीमा गर्न सकिँदैन। त्यही भएर म यहीँबाट पनि के अरे माग गर्न चाहन्छु कि सरकारलाई अब यस्तो राष्ट्रको गहना, अब के अरे राष्ट्रको प्रतिनिधित्व गर्दै जाने खेलाडीहरू अथवा कोचहरूलाई चाहिँ राष्ट्रकै लगानीले चाहिँ आउने जाने अनि अझै खाने बस्ने सबै व्यवस्था चाहिँ गरियोस् भन्न पनि चाहन्छु। अनि बहिनीलाई के अरे यस्तो हामीले त अब अचानक त्यसरी हाम्रो योजना थिएन, तपाईँ आउनुहुन्छ भने चाहिँ हाम्रो नै थाहा नभएर चाहिँ सानो सम्मान गर्ने मात्र भयो, त्यसो ठुलो हामीले सम्मान गर्न सकेनौँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ बहिनी?
मलाई चाहिँ हजुरहरूको यत्रो छोटो समयमै यति चाहिँ तपाईँहरूले व्यवस्था गरेर मलाई पनि यस्तो सम्मान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै म एकदम आभारी छु दाइ। हजुरहरूले त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ नमान्नु होला, किनभने यो सङ्घ संस्थाको अथवा यस्तो कार्यक्रमहरूमा हतार हतार यताउता गर्दाखेरि त्यस्तो कहिलेकाहीँ हुन्छ, त्यस्तो अप्ठ्यारो नमान्नु होला। मलाई पनि त्यस्तो साह्रो अप्ठ्यारो त्यस्तो केही फिल भएको छैन। मलाई त कस्तो, म यहाँ मैले खासमा मलाई दाइहरूले भन्नुभएको भएर आएको यो प्रोग्राममा। अनि ऊ मेरो साथी पनि हो, अनि मैले खासमा उसलाई भेट्नु पनि आएको हो, होइन। तर म चाहिँ यहाँ खासमा म वनभोज कार्यक्रममा आएको, हजुरहरूले मलाई सम्मान गरिदिनु भयो, त्यसको लागि म एकदम धेरै धेरै आभारी छु। धन्यवाद। अब यस्तो सङ्घ संस्थाहरूमा म यसरी आबद्ध हुन पाएको चाहिँ म कोरिया आएपछि चाहिँ मेरो फर्स्ट टाइम होला। म यहाँ 9 महिना जति भयो म यहाँ आएको। म चाहिँ यस्तो सोसियलाइज हुनै पाएको थिइनँ कि मेरो त्यो युनिभर्सिटीको त्यो एकदम बिजी स्केड्युलले गर्दाखेरि।
अनि यहाँ आउँदा चाहिँ जे होस् कति धेरै, यति धेरै नेपाली हुन्छ नि, धेरै ठुलो सङ्ख्यामा नेपाली देखेको मैले कोरिया आएपछि फर्स्ट टाइम हो कि यति धेरै नेपाली नै नेपाली देखेको, होइन। अनि नेपाली भाषा बोल्न कति मजा लागिरहेछ कि मलाई आज। मेरो युनिभर्सिटीमा चाहिँ नेपाली स्टुडेन्ट छँदै नै छैन त, होइन। अनि मलाई कस्तो त्यो युनिभर्सिटीमा कस्तो नेपाली बोल्न नपाएर क्या उकुस मुकुस हुन्छ क्या। अनि अहिले चाहिँ पुरा नेपालीमा बोल्न पाउँदा त कस्तो नेपालै गएको जस्तो फिल भइरहेछ मलाई अहिले चाहिँ खासमा।
अनि जस अब के अरे बहिनीहरूसँग पहिलोचोटि भेट भयो, परिचय भयो र अनि हामीलाई एकदम खुसी लागिरहेछ। तपाईँहरूलाई अब के अरे आफ्नो ठाउँको गाउँको मात्र नभएर देश, पुरा सिङ्गो देशको मात्र नाम उच्च राख्नु भएको छ। अब पुरा खेलको माध्यमबाट देशलाई चिनाइराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै उन्नति प्रगति गर्दै जानुहोस्, त्यसको लागि शुभकामना। अनि अब अझ हाम्रो यता भोजपुर परिवारको सचिव उमेश कार्कीज्यू हुनुहुन्छ, उहाँको पनि केही आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम त यो तपाईँको लगभग युट्युब च्यानल होला, होइन? हेर्ने दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज चाहिँ हामी यहाँनिर भोजपुर परिवारको अध्यक्ष र हाम्रो अतिथिहरू दुईजना हुनुहुन्छ। उहाँहरू चाहिँ तेक्वान्दो खेलाडी हुनुहुन्छ, प्लस उहाँ चाहिँ स्टुडेन्टकै रूपमा यहाँ स्टडी गरिराख्नु भएको छ भने हाम्रो चेली हुनुहुन्छ, भोजपुरको हतुवागढीको हाम्रो चेली हुनुहुन्छ र सिङ्गो नेपालको प्रतिनिधित्व गरेर चाहिँ तेक्वान्दो प्रशिक्षकको रूपमा, रेफ्रीको रूपमा चाहिँ यहाँ कोरिया प्रवेश गर्नुभएको छ उहाँ। र हामीलाई यो अलिकति अगाडि मात्रै थाहा भयो कि उहाँ यहाँ आउनुभएको छ भनेर। र यो संयोग एउटा सम्मान उहाँलाई गर्नुपर्छ, राष्ट्रको लागि, देशको लागि चाहिँ उहाँले केही योगदान दिनुभएको छ खेलकै माध्यमबाट भए पनि। त्यस कारणले गर्दाखेरि हामीले पनि दक्षिण कोरियामा रहँदा बस्दा समाजसेवा गरेको कारणले गर्दाखेरि उहाँको उच्च मूल्याङ्कन गर्दै चाहिँ हामीले उहाँलाई कदरपत्र प्रदान गर्नुपर्छ भनेर हामीले एउटा उचित समयको खोजीमा थियौँ र बाहिरै गर्ने भन्ने हाम्रो कुराकानी भइरहेको थियो। र अन्त्यमा चाहिँ आज संयोग कस्तो भयो भने हाम्रो पूर्वी नेपालले चाहिँ 10औँ वार्षिक वर्ष उपलक्ष्यमा चाहिँ वनभोज तथा भेटघाट कार्यक्रम राखेको थियो र यसमा हाम्रो दक्षिण कोरियामा रहनुभएका जति पनि सक्रिय संस्थाका प्रतिनिधित्व साथीहरू, मान्य व्यक्तित्वहरू सबै यहाँ आउने भएको कारणले गर्दाखेरि यो समय हाम्रो लागि चाहिँ उचित हुन्छ भन्ने हामीले ठानेर आज चाहिँ किराँत राई यायोखा र हाम्रो भोजपुर परिवार दक्षिण कोरियाले संयुक्त रूपमा हामीले त्यस्तो ठुलो त होइन, तैपनि उहाँहरूलाई हामीले सम्झेर मनदेखि नै आभार व्यक्त गर्दै चाहिँ सानो सम्मान गरेका छौँ र आगामी भविष्य पनि हाम्रो विद्या बहिनीको खेल जगतबाट अझै उज्जवल हुँदै जाओस्। तपाईँलाई हामी उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छौँ। अर्को बहिनीलाई पनि तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। मैले चाहिँ यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
म भोजपुर परिवारको सचिव उमेश कार्कीको तर्फबाट आज पूर्वी नेपाल समाज दक्षिण कोरियाको 10औँ वार्षिक उत्सवको अवसरमा वनभोज तथा भेटघाट कार्यक्रमले यो अवसर जुटाएको छ। मैले यहाँ आजको यस कार्यक्रम बृहत् वनभोज कार्यक्रममा अध्यक्षता गरिराख्नुभएका अध्यक्ष साथसाथै प्रमुख अतिथि, विशेष अतिथिहरू, सम्पूर्ण अतिथिगणहरूलाई एकमुष्ट नमस्कार गरेँ। मैले धेरै लामो समयसम्म चाहिँ सम्बोधनलाई लम्ब्याउन चाहिनँ र यसैको बिचमा चाहिँ हाम्रो एउटा सम्मान कार्यक्रम गरौँ भनेर चाहिँ हामीले अनुरोध गरेका थियौँ र उहाँहरूले सशर्त स्वीकारेर चाहिँ हाम्रो नेपालबाट निर्णायक, तेक्वान्दोको निर्णायक भूमिकामा दक्षिण कोरियामा आउनुभएका दुईजना व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी हामीले सुश्री विद्या राईज्यूलाई चाहिँ हामीले भोजपुर परिवार साथसाथै किराँत राई यायोखाले चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ र म सशर्त रूपमा उहाँहरूलाई सम्मान गर्नको लागि अगाडि बढ्न चाहन्छु। र सबभन्दा सुरुमा भोजपुर परिवारको तर्फबाट म सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यस सम्मान कार्यक्रममा सम्मान पत्रलाई हस्तान्तरण विशेष गरी चाहिँ हाम्रो विद्या राईलाई रहेको छ भने र भोजपुर परिवारको तर्फबाट सम्मान गरिदिनु हुनको लागि, सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ भोजपुर परिवार दक्षिण कोरियाका अध्यक्ष सुनिल पान्तवा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने र ग्रहण गरिदिनु हुनको लागि तेक्वान्दो फोर्थ ड्यान ब्ल्याक बेल्ट अन्तर्राष्ट्रिय निर्णायक सुश्री विद्या राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यहाँ सम्मान पत्रमा लेखिएको विवरणलाई म हजुरहरू समक्ष सरस्वती पढेर सुनाउन चाहन्छु। भोजपुर परिवार दक्षिण Korea, Bhojpur Family South Korea East 2005, कदरपत्र श्री विद्या राईज्यू, हत्तागढी भोजपुर, नेपालमा प्याराग्लाइडिङ पाइलट तथा तेक्वान्दो फोर्थ डन ब्ल्याक बेल्ट हासिल गरी अन्तर्राष्ट्रिय निर्णायक रेफ्रीका रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको नाम उच्च राख्दै आउनुभएकोमा दक्षिण कोरियामा हालै सम्पन्न छनछेन Korea Open Taekwondo 2024, Songnam Open International Taekwondo Championship 2025 तथा MSC Cup 2025 जस्ता महत्त्वपूर्ण खेलहरूमा नेपालका तर्फबाट खेल प्रशिक्षकका रूपमा सहभागी हुन आउनुभएको अवसरमा यहाँले अहिलेसम्म भोजपुर र सिङ्गो देशका लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको सम्मान र कदर गर्दै आगामी दिनमा समेत राष्ट्र र समाजका लागि यहाँको निरन्तर योगदानको कामना गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। अध्यक्ष सुनिल बान्तवा राई, महासचिव दिलीप बान्तवा, मिति 2 अगस्त 2025। विशेष गरी हाम्रो हतुवागढी अथवा भोजपुर जिल्लाको मात्र चेली हुनुहुन्न, उहाँ सिङ्गो नेपालको प्रतिनिधित्व गर्दै दक्षिण कोरियामा आउनुभएको छ र यो अवसर जुटे, सम्मान गर्ने हामीलाई अवसर जुटेको छ। हामी सबैको लागि यो गौरवान्वित कुरा हो र यो सम्मानपत्रलाई हस्तान्तरण गरिदिनु हुनको लागि भोजपुर परिवार दक्षिण कोरियाका अध्यक्ष सुनिल बान्तवाज्यूलाई हार्दिक अनुरोध गर्दछु भने यस सम्मानपत्रलाई ग्रहण गरिदिनु हुनको लागि श्री विद्या राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। गरिदिनुको लागि हाम्रो भोजपुरका साथीहरूलाई यहाँनिर अनुरोध गर्दछु भने हाम्रो तेक्वान्दो खेलकै अन्तर्राष्ट्रिय निर्णायकको रूपमा यहाँ आउनुभएका नवीना बुढाथोकीज्यूलाई पनि यहाँनिर यसमा आमन्त्रण गर्न चाहन्छु। बुढा मगर। खाता लगाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथै अन्य साथीहरूलाई पनि। अन्य साथीहरू इच्छुक हुनुहुन्छ भने उहाँहरूले नि आएर सम्मान गर्न सक्नुहुन्छ।
चाहिँ किराँत राई आयोगका दक्षिण कोरिया केन्द्र सुश्री विद्या राई, हालसालै दक्षिण कोरियामा सम्पन्न सोनाम ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनमा नेपाली राष्ट्रिय टोलीको कोचको भूमिकामा सहभागी हुन आउनुभएका 4 डन ब्ल्याक बेल्ट इन्टरनेसनल रेफ्री तथा कोच एवं प्याराग्लाइडिङ पाइलट, तपाईँ हतुवागढी 2 भोजपुर स्थायी घर भई हाल सुन्दर हरैचा मोरङ 4 मा निवासी श्री विद्या राईज्यूलाई खेलकुदको क्षेत्रबाट समुदाय र सिङ्गो राष्ट्रप्रति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी उत्तरोत्तरको प्रगतिको कामना साथै सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित यो सम्मानपत्र प्रदान गरिएको छ। अध्यक्ष पुरन राई, महासचिव छत्र राई। र त्यसै गरी सल्लाहकार दाजु प्रवेश राई, उहाँको टाइटल नाम चाइनिज कान्छा भनेर पनि चिन्छौँ। प्रवेश राई दाजु पनि यहाँ आएर सम्मान गरिदिनु हुनका लागि अनुरोध गरेँ। प्रवेश राई। सबै दाजुहरू हतार गरेर आइदिएर सम्मान गरिदिनु होला।